तल दिदीबहिनीहरू बस्नुभयो। यो दक्षिण यो चाहिँ 2081 11 24 को केरलाको राजधानी श्री तिरुवनन्तपुरममा 2 कोठा लिएर 3-3 बेड डबल भएका हामी बस्यौँ। प्रति कोठा 2500 थियो। 25 गते आइतबारको कुरा गर्दैछु। प्रातःकालमा नित्यकर्म, स्नान, शौच, भ्रमण, चियापान, मन्दिरतर्फ पुगी प्रणाम गरियो। श्री पद्मनाभ प्रभुको फोटो 250मा लियौँ। केही बेर भ्रमण, ढाका सर, समूह सर, कल्पना र म निवासमा आई सातु सेवन, रेलवे स्टेसन जाने तयारी, कमला काकी र अनुसुयासँग संवाद। अबको रेल यात्रा 44 घन्टाको हुने। 8:45मा बास छोडियो। 4 टेम्पो लिएर रेलवे स्टेसनतिर प्रस्थान गरियो। तीमध्ये एकको नम्बर 4880 थियो। बिहान 9:15मा रेलवे स्टेसनमा पुग्यौँ। ट्रेन प्लेटफर्म नम्बर 6मा आउने घोषणा। ट्रेन छुट्ने समय 11:15 रहेछ। हामीहरू सबैजना एउटै बगी B5मा रह्यौँ। हाम्रो सिट 33 र 36 दुवै तल्लो रहेछ। स्टेसन पुगी चिया चुस्की लगाइयो, रु 15 रुपियाँ पर गिलास। सबै कुरा राम्रो। बदमास पक्षीले कमान्डरजीको बायाँ पाखुरामा विष्टा गर्यो। सच्चिदानन्द रूपाय यही पढी दोष निवारण गरियो। अरू सबै कुरा ठिक छ। महाराष्ट्रका एक युवासँग भेट भयो। उहाँ हिन्दी राम्रो बोल्ने र हाम्रो ट्रेन पनि एउटै रह्यो। रेलवे स्टेसनको नाम कोचुवेली रहेछ। Train number 20909, seat number B5, 33, 36, both lower. Time of departure 11:15, platform number 6। सबैको कोच B5 रह्यो। यात्री 14, पुरुष 7, महिला 7। र अब 25 गतेको विवरण राखिँदैछ। 25 गतेकै विवरण कन्टिन्यू छ। रेल ठिक 11:15मा छुट्यो। सिट राम्रो, सरसफाइ पनि राम्रो। काका श्री मणि काफ्लेज्यूको चिन्तन, केशवज्यूको जिज्ञासा र मणि सरको समाधान, गीता ज्ञानको प्रवचन, नानी अनुराधासँग संवाद, Coconut biscuit of Kochupally was very sweet. एकछिन निद्राले समातेछ। अहिले दिनको 2:16 भयो। 3 घन्टा यात्रा भयो। अब 41 घन्टा बाँकी छ पोरबन्दर पुग्न। यसपटकको यात्रा विशेष महत्त्वपूर्ण हुनेछ। यसबारे केही लेख्नै पर्दछ। अब हेर्दा हेर्दै हामी अर्नाकुलममा, हिन्दीमा एर्नाकुलम लेखेको छ। यो केरलाको सबभन्दा शिक्षित, साक्षरता बढी भएको जिल्ला हो। यो डेमोग्राफिक ट्रान्जिसन थ्योरीको पनि यसले चाहिँ च्यालेन्ज गरेको छ। यहाँको परिवर्तनले, केरलाको परिवर्तनले विश्वका जनसङ्ख्याविदहरूलाई आश्चर्यचकित पारेको छ। अब 2:22मा एर्नाकुलममा गाडी रोकियो। नारायण काकासँग सम्पर्क भयो, संवाद भयो। एर्नाकुलम केरलाको बढी साक्षर जिल्ला हो भनिसकियो। अब हामीले यतिकैमा पेरियार नदी देख्यौँ। फाल्गुन महिना दौडी आयो भनेर यसरी कुन कुन छन्दमा कविता लेख्ने भनेर पनि सोचाइ भयो। त्रिशुर स्टेसन आइएछ 3:42मा अपराह्न। सोराणुर जङ्सन आइयो फेरि, अनि यहाँ धेरै बेर रोकियो। कहीँ कहीँ सोरणुर जङ्सन पनि लेखेको रहेछ। यहाँ गाडी 25 मिनट रोकियो। 4:05मा फेरि प्रस्थान। र तिरुर आइयो फेरि बेलुकी 5:45मा तिरुर भन्ने ठाउँमा पुग्यो। अब चाहिँ बिहान उठेर शौच, स्नान, सन्ध्या पाठ आदि सम्पन्न गरी केरा रु 500मा खरिद गरी सामूहिक वितरण गऱ्यौँ। आज आमलकी एकादशीको दिन, त्यसैले फल र चिया मात्र सेवन गरियो। स्याउ पनि लियौँ। दुई प्रकोष्ठमा श्रीमद् भागवत वाचन कथा गरियो। आनन्दले आनन्द भयो। प्रमोदजीसँग भलाकुसारी भयो। महाराष्ट्रका एक युवा, प्रमोद भनेको महाराष्ट्रका एक युवा रेलवे इन्जिनियर रहेछन्। 11 वर्षदेखि कार्यरत रहेछन्। अहिले 38 वर्षका छन् उनी। उनका सन्तानमा एक छोरा रहेछन् बाबु। उनी सरल र मृदुभाषी रहेछन्। केरलाको जनसङ्ख्या परिवर्तनबारे मेरो अनुभव बताएँ अङ्ग्रेजीमा। खुसी भए उनी। Demographic transition in Kerala. Gita उपासनीले 6 वर्षको उमेरमा वेदस्तुति कण्ठस्थ पारेको कुरा पनि गरेँ। एक श्लोक पनि उनकै शैलीमा पढियो। सही गमन सही सही गगन बिहारी कल्मष ध्वंसकारी दशशत करधारी ज्योतिषाम मध्यचारी विदुरपि विधि लोका ग्रसिते राहुनाशौ लिखितमपि ललाटे प्रोजितुमका समर्थ भन्ने श्लोक पनि उच्चारण गरेर सुनाए। आनन्दै आनन्द भयो। आजका 8 दिनमा घर फर्किने हो। अब आइडी प्रमोदजीको।
इन्जिनियरको। उहाँले यसरी लेख्नुभयो, फोन नम्बर दिनुभयो। मेरा नाम प्रमोद कुमार, रेलवे में काम करता हूँ, मेरी पहचान ट्रेन में हूँ। आपसे बात करके अच्छा लगा। आपका भागवत और गीता के बारे में ज्ञान काफ़ी अच्छा है। मैं महारक्रिम होके भी आपसे बात करके अच्छा लगा। आप दान करके एक रूप हो गए। आप मुझे बाबू बोल के उपनयन जनाया, अच्छा लगा। आपका सफ़र अच्छा रहे, ये मेरी तरफ से शुभकामनाएं, धन्यवाद। आज मुझे एहसास हुआ अतिथि देवो भव का असली मतलब समझ आया। मुम्बई स्टेसनमा प्रमोद बाबु ओर्लिए। मुम्बईमा आइपुगेपछि अब कलम्बोली स्टेसन एउटा समूहमा 4-5 जना व्यक्तिहरू आए। तीमध्ये केही व्यक्तिको हाम्रै कोचमा सिट थियो। केरलाका निवासी ती विद्यार्थीहरू अलि हल्ला गर्ने प्रवृत्तिका रहेछन्। सिट नभएको ठाउँमा पनि अनधिकृत ढङ्गले स्थान ओगट्न थाले। टिटी बाबु आएपछि त्यहाँबाट उठेर गए। एकजना भलाद्मीका दम्पति आएपछि हामीलाई राहत भयो। अर्कै धर्मावलम्बी थिए बिचराहरू, लज्जा पनि नभएका, सोमत नभएकाको हालत यस्तै हुन्छ। उतापट्टि एकजना युवा रेलवे इन्जिनियर प्रमोद आए। उनीसँग धेरै संवाद चल्यो। सबैका बीचमा उनले स्थान बनाए। आत्मीयता बढ्यो। जाने बेलामा बिदा भएर गए। ठेगाना पनि दिए। मनुष्य सबै एकै हुँदैनन्, यो जानेकै कुरा हो। अब गीताबारे चासो। करिब 3:15तिर रत्ना म्याडम आउनुभयो। हामी भएतिर उहाँलाई भगवद् गीता एक अध्याय सुन्ने इच्छा भएछ। जसै उच्चारण गर्न थालियो उनीहरू हल्ला गर्न थाले। त्यसपछि पछि उनीहरू सुरतमा ओर्लिएपछि गीता पढ्ने निधो गरियो। बसई रोड स्टेसन रहेछ यो। Palghar station, Valsad, Udhna, Surat branch. हल्ला गर्ने समूह उधनामा उत्रियो। भलाद्मीका जोडी पनि त्यहीँ ओर्लिए। 27 गते बिहान 7:15मा पोरबन्दर पुग्यौँ। पोरबन्दरबाट 8 बजे सोमनाथतिर प्रस्थान। 9 बजेको राज्य सरकारको बस GSRTC Gujarat State Road Transport Corporation द्वारा 11:30 बजे सोमनाथ पुग्यौँ। दूरी 130 किलोमिटर रहेछ। लागेको समय 3 घण्टा 30 मिनट। भाडा रु 144 प्रति व्यक्ति। सोमनाथ पुगेपछि श्री राधे लजमा विश्राम गऱ्यौँ। कोठा 4 लिइयो। त्यसपछि सामान थन्क्याएर विश्राम स्नान गरी भगवानको दर्शनमा संलग्न भयौँ। प्रत्येक कोठाको भाडा रु 1300 थियो। 1 घण्टामै दर्शन गऱ्यौँ। भिड रहेनछ। दिव्य दर्शन प्राप्त भयो। हर्षको सीमा रहेन। दर्शनपछि प्रसाद लिएर फर्क्यौँ। त्यसपछि थोरै समय विश्राम गरी केही महत्त्वपूर्ण स्थलहरू श्री शारदा पीठ, श्री कृष्ण गोलोक धाम गएको स्थल, हरिण नदी आदि धार्मिक स्थलको दर्शन गऱ्यौँ। आनन्द लियौँ। केही पछि सोमनाथको प्राङ्गणमा रमाउँदै श्री केशवराज शर्माज्यूसँग एउटा भिडियो तयार पारियो। त्यसपछि विश्राम स्थलमा आएर भोलि बिहान 8 बजेको बसमा द्वारकातर्फ जाने निर्णय गरी टिकट बुकिङ भयो। यात्रा सोचेभन्दा धेरै राम्रो भयो। सबैले मनन गरेका छौँ। हरिहरि। 28 र 29 गते हामी द्वारिकामा बस्दछौँ। चैत्र 1 गते पोरबन्दर आई सुगौलीको ट्रेनमा बस्ने हो। 44 घण्टा लाग्छ होला। चैत्र 4 गते हामीहरू काठमाडौँ पुग्ने प्रयत्नमा छौँ। एक कोठामा 3-4 जनाका दरले बसियो। म्याट्रेस राखेर एकजनालाई समायोजन गरिएको थियो। कोठा राम्रो हो। 28 गते बिहान 6:44मा प्रातः 4 बजे उठेर स्नान शौच र नियमित कर्म पुरा गरी 8 बजे द्वारकातर्फ जाने हो। अनुराधासँग सम्पर्क गरेर जानकारी भयो। आजको 6 दिनमा काठमाडौँ पुग्ने कार्यक्रम छ। यात्राको व्यवस्थापन यही छ। पदम सर र ढाका सरले पानीको रेखदेख गर्नुभयो। सेउ फल वितरण गरियो। सबै कोठा 4मा त्यसको रसास्वादन पनि गऱ्यौँ। जाने तयारी। ज्येष्ठ दिदी सबैमा वरिष्ठ थानकुमारी अर्याल हुनुहुन्छ। उहाँ हिजो 27 गते अलि अस्वस्थ भएको अनुभव र चिकित्सकसँग सम्पर्क र स्वास्थ्य परीक्षण गरियो। 28 र 29 गते 2 दिन द्वारकामा बस्ने र चैत्र 1 गते पोरबन्दर हुँदै रेलद्वारा सुगौली जाने कुरा छ। यात्रा लामो हुने 44 घण्टा समय लाग्नेछ। द्वारिका पहुँच अपराह्न 2:30 बजे 28/11/81 28 गतेमा हामी द्वारिका पुग्यौँ। टेम्पोले प्रति व्यक्ति रु 20 मात्र लिएर गेस्ट हाउस पुर्यायो। 3-4 विश्राम स्थल हेरेर एउटा उपयुक्त स्थल निर्धारण गरियो। 3:30मा सामान कोठामा पुर्याइयो। 4 कोठा लिँदा दिनको रु 6400 का दरले 2 दिनको 6400 इन्टु 2 12,800 बुझाइयो। पेमेन्ट उतिखेरै गर्ने चलन रहेछ। अन्यत्र भन्दा अझ राम्रो विश्राम स्थल पायौँ। साबुन स्याम्पू पनि राखिदिएका, सरसफाइ पनि राम्रो, सबै उपयुक्त रह्यो। श्री द्वारकाधीश की जय। बेलुकी पख शीतल मौसम हुँदो रहेछ। अटोका व्यक्ति पनि सरल इमान्दार पाइयो। बाटोमा बसभित्र भेटिएका एक वरिष्ठ नागरिक श्रीकृष्णले जस्तै लाम जामा लगाएका भेटिए। उनको नाक पनि ठुलो थियो। मुज्जा परेको सुरुवाल लगाएका थिए। पहिलो तलाको कोठा नम्बर 103मा शम्भु रेग्मी र शरीर बाबु, दोस्रो तलाको कोठा नम्बर 208 माथिल्लो तलामा हामी चारजना श्री केशवराज, श्री पद्मराज, श्री ढाकाराम अर्याल र दामोदर गेवाली रहने भयौँ। कोठा नम्बर 105मा देवकी मिना काफ्ले, देवी शर्मा, केशव को अर्धाङ्गिनी र कल्पना शर्मा रहनुभयो। कोठा नम्बर 107मा रत्ना थानकुमारी दिदी र रमादेवी गरी तीनजना बस्नुहुन्छ। बस्ने स्थानको नाम hotel Thakar inn Randeep. Phone contact 8200070193। AC and non AC rooms available, Aditya road, Dwarka 361335। र यो लज चाहिँ नि यशोदा लजको नजिकै छ। बाटो अलमल भयो भने यशोदा लज भेटिएपछि त्यसकै नजिकमा भेटाउन सकिन्छ। मन्दिरको समय दर्शनका निमित्त बिहान मङ्गल आरती 6:30मा हुँदो रहेछ, श्रृङ्गार आरती 10:30मा हुँदो रहेछ, राजभोग 12मा लाग्दो रहेछ, बन्द हुने समय 1 रहेछ, उत्थापन बेलुकीको उत्थापन 5 बजे रहेछ, सन्ध्या आरती 7:30मा हुँदो रहेछ, शयन आरती 8:30मा हुँदो रहेछ र बन्द हुने समय 9:30 रहेछ। नजिकका स्थलहरू नागेश्वर महादेव, गोपी तलाउ, भेट द्वारका, रुक्मिणी मन्दिर, शिवराज बीच समुद्र किनार आदि रहेछन्। दर्शनीय स्थलहरू द्वारकाधीश मन्दिर, सिद्धेश्वर महादेव, भडकेश्वर महादेव, गीता मन्दिर, गायत्री मन्दिर, सूर्यास्त स्थल, त्रिलोक आर्ट ग्यालरी आदि रहेछन्। द्वारिकामा शैक्षिक स्थिति स्नातकोत्तर तहको महाविद्यालय क्याम्पस छैन। शारदा पीठ रहेछ। साधारण विषयको एउटा मात्र कलेज छ। विद्यालय 5 रहेका छन्। ठाकर हामी बसेको लजका मालिक रहेछन्। त्यसका प्रबन्धक म्यानेजरसँग कुरा गर्दा उनले मानसीलाई बोलाएर कुरा गराए। नानीसँग केही बेर अन्तर्क्रिया गरियो। उनी अहिले स्नातक दोस्रो वर्षमा छन्। उनको रुचि प्रहरी सेवामा काम गर्ने रहेको बुझियो। उनी गुजराती मूल विषय लिएर पढ्दैछन्। उनका भाइ पनि साथमा आए। उनी कक्षा 9मा पढ्दैछन्। भाइ चाहिँदै। अब Thakar Mansi, bachelor of arts second year, Sharda Peeth college, only one college, owner of hotel Thakar, section officer, शाखा अधिकारी। Schools 5, major Gujarati, area of interest defence police, to render services to the nation, justice, justification त्यसरी दियो। I was motivated भनेर भनिन् उनले। प्रहरी सेवामा काम गर्ने नानीको रुचि रहेछ। मानसीको फोन नम्बर 9737367200 छ। 29 गते फागुनको कुरा। श्री द्वारकाधीशको दर्शन हामीले गऱ्यौँ। भोलि पूर्णिमाको दिन थियो। नेपालमा भए भोलि पूर्णिमा, यता त अर्को दिन पर्छ, दोस्रो दिन पर्छ। बिहान 5:30मा तयारी र मन्दिरतर्फ प्रस्थान गऱ्यौँ। 8 बजे द्वारकाधीशको दर्शन प्राप्त भयो। गोमती नदीको तिरमा दीप प्रज्वलन गरी 9:17मा निवासमा पुगियो। दर्शन प्राप्त हुँदा अलौकिक आनन्द भयो। हाम्रो यात्राको लक्ष्य पुरा भयो। अब दिउँसो घुमघाम गरी भोलि फर्किने हो। श्री शारदा पीठमा पनि पुगियो। शङ्कराचार्यको मूर्तिको दर्शन गऱ्यौँ। आद्य शङ्कराचार्यको वर्तमान सदानन्द सरस्वती घर हुनुहुन्छ। घरमा निवासमा फर्केर नास्ता गऱ्यौँ। अब बल्ल शरीर थाकेको गलित भएको अनुभूति भयो। जय श्री राम, जय श्री राधेश्याम, जय श्री द्वारकाधीश। श्रीकृष्ण मथुरामा जाँदा बाटामा धोबीलाई भेटेपछि जामा जस्तै पोसाक लगाएको देखिन्छ। द्वारिकामा पनि केही व्यक्ति त्यसरी नै हिँडेको देखियो। विशेष श्रीमद् भगवद् गीता र वेदस्तुति पारायण। श्री द्वारकाधीश मन्दिरको दर्शनार्थ लाइनमा उभिएको समयावधिभित्र श्रीमद् भगवद् गीताका 1 देखि 18 अध्याय पुरा पाठ गरेर सकियो। त्यसरी नै पिताजीको वेदस्तुति पनि पढियो। त्यसका अतिरिक्त मालिनीमा भएका श्लोक, द्वारकाधीशलाई स्वागत गर्न प्रयोग भएका श्लोक, गोपी गीत र अन्य महत्त्वपूर्ण श्लोक पनि पढियो। तुलसी माला र फूल भेटी अर्पण गरियो। भान्जीका तर्फबाट पनि भेटी अर्पण गरियो। यो अवसर दुर्लभ भए पनि हामीलाई सहज र सुगम हुन गयो प्रभुको कृपाले गर्दा।
द्रव्य सङ्कलन कोष। प्रत्येक यात्रीबाट रु 1500का दरले रु 21,000 कोषमा सङ्कलन गरियो। यस अघि 5-5 हजार गरेर 14 इन्टु 5 इक्वल टु 70,000को कोष खडा गरिएको थियो। अब सबै कुरा सहज हुन्छ। विशेष टीका। पहेँलो अङ्गरागमा रातो चन्दनको राधेकृष्ण टीका लगाउने चलन रहेछ। हामीले पनि सो ग्रहण गर्यौँ। जय श्री राधे, जय श्री कृष्ण। बसेको कोठा सफा गर्ने, बढार्ने, तन्ना चादर फेर्ने आदि काम पनि भए। यत्तिकैमा बाहिर जान हतार भइसक्यो। 11:15 AM Nageshwar प्रस्थान गऱ्यौँ। होटलबाट 17 किलोमिटरको दूरीमा रहेछ। दुई टेम्पो 900 900का दरले लिइयो। 1:45भित्रै दर्शन गरी दिउँसो अपराह्न 1:45मा दर्शन गरी निवास लजमा फर्क्यौँ। केही बेर विश्राम गर्न थाल्यौँ। यात्राको समीक्षा। व्यक्तिपरक। आज 29 गते म्याडम आए, रुघा र ज्वरो आयो, सिटामोल प्रयोग भयो। एक अब यात्राको समीक्षा केशवराज शर्माले गर्नुभयो। सबै तीर्थहरूमा सहज र सरल दर्शन भयो। दर्शनीय स्थलमा व्यवस्थित, तर द्वारकामा मन्दिर बाहेकको परिसर र सरसफाइ ठिक छैन, त्यसमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। आइफोनमा केशवराज शर्माको भिडियो 9 मिनटको हेर्ने, एफबीमा केही फोटाहरू, द्वारिकाको कीर्तन प्रस्तुत र प्रतिक्रिया हेर्ने। निवास नजिकै धेरै मिठो चिया चुस्की लगाइयो, 20 रुपियाँ पर कप। बाँकी पृष्ठ 29मा। About the pilgrimage to South India, pilgrims total 16, 2 returned, 14 completed the pilgrimage. Places pilgrimages visited: first one of all Tirupati, second Madurai, third Rameswaram, 4 Kanyakumari, 5 Padmanabhaswamy, 6 Somnath, 7 Dwarkadhish, 8 Nageshwar Mahadev. After performing darshanam, we had a brief interaction. Keshavraj Sharma was interviewed about the critical comment on our pilgrimage. After that, our Devis were also requested to share their experiences on the pilgrimage. They were very satisfied and made us spellbound. This way, our targeted goal was successfully achieved. This yatra was well managed and coordinated by Sri Keshavraj Sharma, the high-level government official of Nepal who worked as the CDO in different districts. Our young scholar Santosh Sharad Sharma actively participated and supported him. We are all grateful to the team and these two persons. Shri Padmaraj Sharma Kafle सामसुङबाट लिने, श्री केशवराज शर्माको समेत लिने। यात्रा वर्णनमा नछुटाउने कुराहरू सबै भगवान भगवतीको स्तुति वन्दना अब लेख्दाखेरि विचार गर्नुपर्ने। श्री भेङ्कटेश्वर स्तोत्र लेख्ने, कलेक्सन गर्ने। 2 श्री मीनाक्षीको स्तुति, 3 श्री रामेश्वरको स्तुति, 4 श्री कन्याकुमारीको स्तुति, 5 श्री पद्मनाभ स्वामीको स्तुति, 6 श्री सोमनाथको स्तुति ब्रह्मपुराणबाट पनि लिने, 7 श्री द्वारकाधीशको स्तुति भागवतबाट समेत लिने, 8 श्री नागेश्वर महादेवको स्तुति। 3 श्री देवकी अर्यालले भन्नुभयो, प्रतिक्रिया जनाउनुभयो। हँसिलो वातावरणमा राम्रो दर्शन गर्ने अवसर पाएकाले खुसी व्यक्त गर्नुभयो। सबैलाई अभिवादन। 4 श्री कल्पना शर्मा अभिवादन, 2 श्लोक उच्चारण, यात्राको छोटो विवरण, प्रारम्भदेखि नै राम्रो भयो भन्ने कुरा प्रतिक्रिया, भगवानले नबोलाई आउन नपाइने कुरा विगतको अनुभव समेतबाट, गत वर्षको अनुभव, सबै सहभागी भएर दर्शन गर्न पाएकाले खुसी र संवेदनशीलता व्यक्त, उहाँ पनि भावुक बन्नुभयो। 5 श्री मिना काफ्ले पछि पनि यसरी नै सँगै यात्रा गर्न पाइयोस् भन्दै खुसी व्यक्त, सन्तुष्टि। 6 श्रीदेवी प्रेमकुमारी शर्मा काफ्लेजीको प्रतिक्रिया, उहाँबाट प्रारम्भको केही समस्याले 16 जनाबाट 14 जनाको समूह बन्ने व्यवस्था, तर स्वास्थ्य उपचारका निमित्त जानुभएकाले यसलाई सहजका रूपमा लिनु पर्यो। तिरुपतिबाट गाडी लिएर मीनाक्षी, मदुराई र रामेश्वरम कन्याकुमारी हुँदै पद्मनाभ, द्वारकाधीश र नागेश्वर महादेवको दर्शन गरी हाम्रो चाहना पुरा भयो। पछि पनि सर म्याडमसँग यात्रा गर्ने अवसरको अपेक्षा गर्दछु भन्नुभयो। निष्कर्ष, सबैबाट सकारात्मक टिप्पणी भयो, यात्रा सफल भएको अभिव्यक्ति आयो। अन्य रेकर्डबाट भिडियोहरूबाट अरू विवरण लिनुपर्नेछ। आज चैत्र 1 गते
खीरा ककड़ी लेना है भैया, खीरा ककड़ी।
आज चैत्र 1 गते शुक्रबार ठाकर लज द्वारिका यशोदा लज नजिकबाट बिहान 8:30 बजे बस स्टपतिर प्रस्थान गर्यौं।
लेना है?
दुई अटो रिक्सामा बस साधनको प्रतीक्षा गर्दै
नहीं क्या करेगा? कैसा है?
30 रुपये प्लेट।
9:20 भएछ। 2-3 बस आए
प्लेट 30 रुपया।
30।
एक प्लेट में कितना कितना होता है?
पोरबन्दर हुँदै जाने, तर अति नै भिड भयो।
एक खीरा और ककड़ी।
खीरा, खीरा कैसे?
बस्ने निर्णय गर्न सकिएन। छुट्टै साधन खोज्नुपर्ने जस्तो स्थिति भयो।
खीरा 30 रुपये प्लेट है दोनों। दो
प्राइभेटमा 400 प्रति व्यक्ति रहेछ भाडा,
एक प्लेट में कितना होता है?
पूरा भर जाएगा, अभी देख लेना।
बसमा 140-50 होला।
30 रुपये प्लेट।
हाँ लेट हो रहा है आंटी जी, बोलो जल्दी, आगे भी जाना, माल निकालना है मेरे को।
दूरी जम्मा 102 किलोमिटर द्वारिकाबाट पोरबन्दरका लागि ठिकै छ। एकछिन प्रतीक्षा गरौँ। पोरबन्दरबाट सोमनाथ आउँदा सहज भयो थियो।
30 रुपये भन्छ कति मिल्ने?
अहिले अलि असहज छ परिस्थिति।
काटू?
धेरै दिनको यात्रा भएकाले दर्शनको कार्यक्रम सकिएपछि सबैले थकाइको अनुभव गर्दैछौँ।
हाँ
रुघाखोकी, घाँटी खसखस प्राय सबै व्यक्तिलाई छ।
बाबु लिने भन्छ त कहाँको ल्याइछ दिदी? ल
रेलमा एसीले अझ असर गर्ला। एसी नभए यात्रा कठिन भएमा स्वास्थ्यमा असर। जसो गरे पनि सुख छैन। हाम्रो लक्ष्य पुरा भएकाले अब कति चिन्ता लिने, जसो होला।
धुना चाहिए, धुना चाहिए,
रत्ना म्याडमले बोझो बाँड्नुभयो, सबैले लियौँ।
धुना चाहिए ना।
शर्माजीलाई रुघा र ज्वरो आयो, सिटामोलको प्रयोग गरियो। उता शौचको
काकडी चाहिए, खीरा भयो, खीरा भयो, काकडी ले जाइए खीरा।
खबर लेखियो फेसबुकमा।
खीरा ककड़े दोनों मिक्स देते हैं, अलग अलग नहीं देते। जी आपको पूरा एक खीरा काट दिया तो उसमें आधी ककड़ी और काट सबको ऐसे
बिहान 9:50मा अति कष्टका साथ पोरबन्दरको गाडीमा चढ्यौँ। सामान उठाउन अति कठिन भयो, हात चुँडिएला जस्तो भयो। जे होस् अब पोरबन्दर पुगिन्छ। बेलुकीको रेल समात्न सकिन्छ। हाम्रा ज्येष्ठ मान्यवर मित्र काकाश्रीका साथ एउटै कक्षमा आसन लियौँ। जय द्वारिकाधीश, हाम्रो कल्याण गर्नुहोस्।
हाँ
आज बसाई उपन्यासका स्रष्टा श्री दिलबहादुर छेत्रीको अवसान भएछ।
हो गया
उहाँलाई हार्दिक श्रद्धाञ्जली। सदासुमन। स्थानीय समय 10:05मा बस छुट्यो द्वारिकाबाट पोरबन्दर जानका लागि।
और दो प्लेट और
12:50मा पोरबन्दर पुगियो।
दो प्लेट 30 रुपये प्लेट हो।
दुई टेम्पो लिई 7-7 जना र सामान रेलवे स्टेसन लगेर सामान थन्क्यायौँ। लगेज प्रति एकको रु 20 दिने गरी।
खीरा ज्यादा है, काकडी कम कि खीरा ज्यादा?
त्यसपछि हामी महात्मा गान्धीको कीर्ति भवन हेर्न गयौँ। स्टेसनबाट 10 मिनटको दूरीमा रहेछ। रेल उद्भव स्थलको भएकाले 4 घन्टा अघि आयो। हाम्रो बग्गी B3 रहेछ।
खाएंगे
सबैजना एउटै बग्गीमा परेका छौँ। धैर्यसाथ रेलको प्रतीक्षा गर्दैछौँ।
खीरा देना, काकडी नहीं है।
भोलिको दिन भएकाले त्यति रमाइलो छैन। धेरैजसो पसल बन्द छन्।
नहीं काकडी क्या करें?
क्योंकि हम सबका आधी आधी दे रहे, आपको ज़्यादा भी नहीं दे रहे, कम ही दे रहे।
समय बिताउन कठिन भयो। कृष्ण आचार्य सर, ठुली छोरी र सुमन बाबुसँग सम्पर्क गरी जानकारी
हम मुझे खीरा चाहिए, काकडी क्या करें? खीरा
खीरा महंगा आ रहा है अभी से।
गराइयो। सबैजनालाई रुगाखोकी, घाँटी खसखस गर्ने आदि भएको छ।
नहीं नहीं खीरा चाहिए।
समयमा खानपान नमिल्ने
पूरा खीरा काट देंगे आप।
ल एक खीरा, थोरै खीरा
भएकाले र पानी मौसम बदलिएकाले यस्तो हुनु स्वाभाविक नै हो। काठमाडौँ पुगेको 10 दिनपछि पातालतिर जाने हो। उता जाँदा बिरामी नहुने गरी जानुपर्दछ। त्यसैले हामी संवेदनशील छौँ। देवघाटतिरबाट जाने कुरा पनि भइरहेको छ। हाम्रो भने अनुकूल स्थिति छैन, जसो होला। पहिले सुगौली सगौली तट पुगेर हेरौँ। रेल गुड्यो। रेल 81 11 1 का दिन बेलुकी 7:40मा पोरबन्दरबाट छुटिहाल्यो। सही समयमा छुटेको रेलले गति लिँदै गयो। घटनाको समीक्षा भयो। दर्शन सर्वसुलभ भएको र चुस्त व्यवस्थापन भएको स्वीकारोक्ति। केशव सर, शरद बाबु र ढाका सरको उपस्थितिमा स्वीकारोक्ति। सारगर्भित समीक्षा यात्राको भयो। यो ऐतिहासिक महत्त्वको यात्रा भयो। यस्तो सर्वसुलभ दर्शन विरलै हुन्छ।
कम हो गया ना इसमें, खीरा कम हो गया, खीरा और खीरा ऊपर से कम हो गया।
तिरुपतिमा निशुल्क टिकटमा 6 घण्टाभित्र दर्शन पाउनु दुर्लभ नै हो। 2064 सालमा हामी बाबुलाई लिएर अपोलोमा जाँदा पनि तिरुपतिमा गएका थियौँ, तर दर्शन गर्न नसकी मङ्गपुरममा दर्शन गरी फर्केका थियौँ।
क्या सही है ना? काट दिया।
सुन्दा र युट्युबमा हेर्दा दर्शन गर्नका निमित्त 48 घन्टासम्म लागेको देखिन्छ। सर्वदर्शनको प्रक्रियाबाट 6-7 घन्टामा दर्शन हुनु अनौठो कुरा हो। परिस्थिति अनुकूल भएकै हो। सही समीक्षा भयो। पोरबन्दर सुगौली B3 कोचको 17 र 20 तल्लो दुवै एउटै कोठामा बस्न खोजेको अर्को जोडीले मानेन।
खीरा ककड़ी लेना है भैया,
ठिकै छ। पछि खाली सिट भरिए। डरलाग्दो तरिकासँग सामान कोच्न थाले। विघ्न बाधा भने केही भएन। निद्रा राम्रै परेछ। रुघाले ग्रस्त पार्यो। लामो यात्रामा यस्तै हो, चिन्ता गर्नु हुँदैन। देवघाट बस्ने र घरै जाने सम्बन्धी जिज्ञासा भयो। यस जिज्ञासाबारे विभिन्न विचार प्रस्तुत हुँदैछ।
खीरा ककड़ी लेना है भैया, खीरा ककड़ी।
त्यतै होम गरेर जाने, देवघाटमा वा काठमाडौँ जाने विचार विमर्श हुँदैछ। पर्खौँ केही समय। मारवाड जङ्सनमा धेरै बेर गाडी रोकियो। नारायण काका, बाबुहरि दाजु र साननानीसँग सम्पर्क भयो। उता रघुनाथ दाजु भ्रमणमा हुनुभएको 29 गते भएछ। पुनः मैदान साइन्समा 6 बजेर जानुभएको छ।
हामीलाई
अघिल्लोले पछिल्लोलाई लगेछ। बाबुहरि दाजुले बिदा गरेको अवस्था देखियो। यस भ्रमणका क्रममा भारतीय युवाहरूले स्वीकारेको औपनिवेशीकरणका दुई फाइदाहरू: एक, रेलवे यातायातको सञ्जालको विकास र यसको राष्ट्रिय उत्थानमा योगदान।
छैन
दुई, ससाना राज्यमा विभाजित भारतको एकीकरण र बलियो राष्ट्र निर्माण।
पानी खाने
विशेष यात्राको उपलब्धि। माखा आउन नदिए है।
एक विशेष यात्राको उपलब्धि। राष्ट्रपिता महात्मा गान्धीको जन्मस्थल र निवासको दर्शन र तस्बिर सङ्कलन गरियो। एक भिडियो निर्माण गरियो। गान्धीबाट गान्धीवाद नै बनेको छ सिद्धान्तका रूपमा। नेल्सन मण्डेला पनि गान्धीवादी नेता थिए। अहिले हामी राजस्थानको ब्यावरमा छौँ। जयपुर हुँदै गाडी जान्छ। Saradhana station, Ajmer station junction राजस्थानमा केही बेर रोकियो।
बहुत वर्षा।
लीला प्रधान र रामचन्द्र लम्सालले अजमेरबाट विद्यावारिधि गर्नुभएको थियो। मलाई पनि त्यतै जान भन्नुभएको थियो, तर म बिएचयु गएँ। पुष्कर क्षेत्र पनि अजमेरमा नै पर्दछ। त्यहाँ श्री निम्बार्क पीठ रहेको छ। जगद्गुरु श्री श्यामशरण देवाचार्य श्रीजी महाराज हुनुहुन्छ युवा सन्त। बोलिए श्री निम्बार्क पीठ की जय, बोलिए श्री द्वारकाधीश महाराज की जय। अब यसरी हामीले दक्षिण भारतको यात्रा, विभिन्न पीठहरूको यात्रा गर्दै, विभिन्न धामहरूको यात्रा गर्दै गर्दै अहिले रेलमा आइपुगेका यात्रा गर्दैछौँ। अब फर्किने क्रममा छौँ। भोलि बेलुकी 4 बजेतिर सगौली, जसलाई सुगौली पनि भनिन्छ, ऐतिहासिक स्थल पनि हो। नेपाल र भारतको सन्धि भएको ऐतिहासिक स्थल पनि हो। त्यहाँ हामी पुग्दैछौँ र त्यसपछि देवघाट गएर गण्डकीमा स्नान गरी हामी काठमाडौँतिर लाग्ने भन्ने कुरो पनि भइरहेको छ। अन्तिम निर्णय भने भएको छैन। यसरी हामी छौँ। र अहिलेको यात्रा विभिन्न स्थलको यात्रा गरियो। दक्षिण भारतको यात्रा हामीले धेरै पहिले पनि गरेका थियौँ। विद्यावारिधिको अनुसन्धान गर्ने क्रममा दक्षिण भारतमा गइयो। हैदराबाद विश्वविद्यालयमा 15 दिन बसियो। डोइन्स भन्ने ठाउँमा, अनि गोविन्दराज भट्टराई, जयराज अवस्थी, अञ्जना म्याडम, उहाँहरू डाक्टर र प्रोफेसर हुनुहुन्छ। जयराज अवस्थी त युनिभर्सिटीको सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति पनि भइसक्नुभयो। उहाँहरूसँग बसियो। त्यसपछि गुरु पनि अत्यन्त राम्रो एमएलके मूर्ति भन्ने पाएको थिएँ, जनजाति सम्बन्धी अध्ययनका विशेषज्ञ। तर भूगोल विषय पनि त्यो विश्वविद्यालयमा नभएको र जनसङ्ख्या डेमोग्राफी पनि नभएको कारणले गर्दा म बनारस हिन्दू युनिभर्सिटी बिएचयुमा पिएचडी गर्न बाध्य भएँ। त्यहाँबाट मैले पिएचडी गरेँ। Doctor Mahendra Bahadur Singh, doctor MB Singh गुरुको अन्डरमा मैले विद्यावारिधि गरेँ। उहाँ पनि रिटायर्ड हुनुभयो। उहाँ मभन्दा एक वर्ष मात्र जेठो हुनुहुन्छ। उहाँसँग गत सेप्टेम्बर नोभेम्बरमा काठमाडौँमा ठमेलमा भेट भएर 4 घन्टा जति भलाकुसारी गरेँ। बडो आनन्दको क्षण थियो त्यो। र उहाँलाई पिएचडी थेसिसको विशेषज्ञका रूपमा पनि मैले प्रपोज गरेँ, काम गर्नलाई उहाँले स्वीकार गर्नुभयो। यसरी हाम्रो चाहिँ यो दक्षिण भारतको यात्रा भइरहेको छ। अब यो यात्राबाट फर्किसकेपछि, फर्किँदैछौँ हामी। फर्किसकेपछि यात्राको विवरण सम्बन्धमा लामो लेख त तयार हुन्छ नै। अब यो सामग्री पनि सुरक्षित हुन्छ। अब युट्युबमा राखियो सबै। त्यसपछि अर्को कुरा, अब यो दर्शन गरेका स्थानहरूको फेरि म दोहोऱ्याउन चाहेँ। तिरुपति, त्यसपछि अनि मदुराई मीनाक्षी देवी, अनि रामेश्वरम, त्यसपछि कन्याकुमारी, त्यसपछि पद्मनाभ स्वामी, त्यसपछि चाहिँ नि सोमनाथ, त्यसपछि द्वारकाधीश, त्यसपछि चाहिँ नि नागेश्वर महादेव, यी सबै देवता देवी देवताहरूको स्तुति वन्दनाहरू खोजेर सङ्कलन गरेर एउटा सानो पुस्तिका जस्तो बनाएर त्यसलाई चाहिँ नि टाइप गरेर फोटोकपी जस्तो गरेर भए पनि यी यात्रीहरू हामी 16 जना 14 जना भनौँ पुरा यात्रा गरेका यी यात्रीहरूमा मैले बाँड्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। उहाँहरूले पनि त्यो चाहनुभएको छ र अरू अनुसन्धान गर्न लागि, अनुसन्धानकर्ताका लागि पनि र लेख लेख्नका लागि पनि, पुस्तकलाई विस्तारित गर्नका निमित्त पनि यो युट्युबमा भएको सामग्री प्रयोग गरेर फेरि अरू युट्युबमा भएका यी विभिन्न तीर्थस्थल सम्बन्धी सूचना सङ्कलन गरेर एउटा राम्रो कृति तयार गर्नुपर्छ भन्ने मेरो मनमा पवित्र भावना आइरहेको छ। यति भन्दै अहिले यो पोरबन्दरबाट सुगौलीतिर गइरहेको ट्रेनमा राजस्थान प्रान्तमा, भारतको राजस्थान प्रान्तमा हामी अहिले चलिरहेका छौँ। रेल चलिरहेको छ। यहीँ प्रकोष्ठबाट, प्रकोष्ठ नम्बर 17, यो तलको सिट 17 पर्यो, 20 21 22 17 भएर म यहाँ चाहिँ अहिले 20 प्रकोष्ठमा बसेको छु। यहाँबाट यो चाहिँ तीर्थयात्रा सम्बन्धी भिडियो तयार गर्ने काम गरियो।
श्री हरे नमः, श्री वेङ्कटेश्वराय नमः, श्री द्वारकाधीश की जय, जय जय श्री राधे श्याम। र विशेष कृतज्ञता ज्ञापन गर्न चाहन्छु, यो यात्राको सुरुदेखि प्रारम्भदेखि टिकट लिएर यो सम्पूर्ण व्यवस्थापनको उत्तरदायित्व वहन गर्नुहुने नेपाल सरकारका वरिष्ठ अधिकृत उच्च पदस्थ अधिकारी उपसचिव श्री केशवराज शर्मा विभिन्न जिल्लामा सिडिओ भएर प्रमुख जिल्ला अधिकारी भएर काम गर्नुभयो। इन्डियामा भए डिस्ट्रिक्ट मजिस्ट्रेट भन्छ, डिएम भन्छ, अनि उहाँले डिएमको भूमिका निभाउनुभयो हाम्रो मुलुकमा। र उहाँको चुस्त व्यवस्थापन र समय पनि फेरि सबै ठाउँमा पर्याप्त समय पुग्ने गरी राखेर योजना गर्नुभएको र त्यसमा फेरि सहयोग पुर्याउने हाम्रा युवा अनुसन्धानकर्ता शरदचन्द्र काफ्ले जसलाई सन्तोष पनि भनिन्छ, उहाँ बाबुले, यङ बाबुले धेरै धेरै सहयोग गर्नुभएको छ। र हरेक व्यक्तिको यात्रामा संलग्न हरेक व्यक्तिलाई कतिखेर के हुन्छ, स्वास्थ्य सम्बन्धी केही समस्या पर्छ कि, स्वास्थ्य परीक्षण गराउनु पर्छ कि, के छ कसो छ, सम्पूर्ण कुराको सोधपुछ गरिकन सधैँ यो यात्राको समयभर हामीलाई चाहिँ बडो केयर गर्नुभएको छ। र फेरि अर्को ढाका अर्यालज्यू हुनुहुन्छ, उहाँ उसमा ब्याङ्कमा काम गरेर रिटायर्ड हुनुभयो, अब लामो समय सेवा गर्नुभएको छ। उहाँले पनि विशेष किसिमको सद्भाव सहयोग गर्नुभयो, संरक्षण गर्नुभयो। सबैको सहयोग र सद्भावबाट हामीले यो तीर्थयात्रा पुरा गर्दैछौँ। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिहे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। श्री पद्मनाभ पुरुषोत्तम वासुदेव, वैकुण्ठ माधव जनार्दन चक्रपाणे, श्री वत्सचिह्न शरणागत पारिजात, श्री वेङ्कटाचलपते तव सुप्रभातम्। कन्दर्प दर्प हर सुन्दर दिव्यमूर्ति, कान्ता चाम्बुरुह कुर्मललोल दृष्टि, कल्याण निर्मल गुणाकर दिव्य कीर्ति, श्री वेङ्कटाचलपते तव सुप्रभातम्। लक्ष्मी निवास निरवद्य गुणैक सिन्धु, संसार सागर समतरणैक सेतु, वेदान्त वेद निज वैभवक्त भोग्यो, श्री वेङ्कटाचलपते तव सुप्रभातम्। इत्थं वृषाचलपते सुप्रभातम्। ये मानवा प्रतिदिनं पठितुं प्रवृत्ताः। ॐ विना वेङ्कटेशं न नाथो न नाथ, सदा वेङ्कटेशं स्मरामि स्मरामि। हरे वेङ्कटेश प्रसीद प्रसीद, प्रियं वेङ्कटेश प्रयच्छ प्रयच्छ। अज्ञानिना मया दोषान् अशेषान् विहितान् हरे, क्षमस्व त्वं क्षमस्व त्वं शेषशैलशिखामणे। बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। जय जय श्री राधे श्याम, हर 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 महादेव।